नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज सिटिजन्स लाईफ इन्स्योरेन्सले लाभांश घोषणा गरेको छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस्, ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। सिटिजन्स लाईफ इन्सुरेन्स कम्पनीले आर्थिक वर्षको मुनाफाबाट सेयरधनीहरूलाई वितरण गर्नका लागि नगद लाभांशको घोषणा गरेको छ र यस इन्सुरेन्स कम्पनीले हाल चुक्ता पुँजीको 20% करसहित जोडेर नगद लाभांश वितरण गर्ने घोषणा गरेको हो। र यो कम्पनीको लाभांशहरू वितरण गर्नका लागि मङ्सिर 24 गते बसेको इन्सुरेन्सको सञ्चालक समितिको बैठकले सो दरमा अर्थात् 20% नगद लाभांश चाहिँ वितरण गर्ने निर्णय गरेको छ। जुन चाहिँ नगद लाभांशहरू चाहिँ नियामक निकाय नेपाल बीमा प्राधिकरणबाट स्वीकृति भई आगामी वार्षिक साधारण सभाले पारित गरिसके पछाडि सो दरमा लाभांशहरू वितरण हुनेछ। अहिले लाभांशको सिजन रहेको छ र धमाधम कम्पनीहरूले आफ्ना सेयरधनीहरूको लागि लाभांशहरू घोषणा गरिरहेका छन्। लाभांश कुनै कम्पनीले नगद लाभांशहरू दिने गरेका छन् भने कुनै कम्पनीले सेयर बोनसको रूपमा लाभांशहरू वितरण गर्ने गरेका छन् र कुनैले सेयर पनि र नगद लाभांश पनि दुईटै दिने गरिरहेका घोषणा गरिरहेका छन्। र यो सिटिजन्स लाइफले भने यो पटक भने नगद लाभांशमा जोड दिएको छ र पोहोर यो कम्पनीमा ले पोहोर चाहिँ बोनस सेयर चाहिँ दिएको थियो। सो यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।